फेरि पनि हामी यो चिसो मौसमलाई एकदमै न्यानो तातो बनाउनको लागि हामी आइपुगेका छौँ जोगीतालमा हाम्रो गोरे दाईको घरमा। यो हाम्रो गोरे दाईको घर, जोगीतालको एकदमै फेमस भाइरल घर। अब आजको भिडियो चाहिँ हाम्रो यस्तै हुन्छ, यहाँ पुरै सेकुवा बन्छ होला। अनि हामीलाई त अब लाइक, सेयर, कमेन्ट, सब्सक्राइब त गरिरहनु, त्यो कुरा हामीले धेरै भनिरहनु पर्दैन होला होइन? गरिरहनु पर्छ, माया गरिरहनु पर्छ। हामी यस्तै भिडियो बनाउँदै गर्छु, तपाईँहरूले साथ सपोर्ट दियो भने हामी त्यस्तो भिडियो त अझै बन्दै गर्छ हाम्रो। हामीसँग छ हाम्रो केटाहरू, जेन्जी केटाहरू छ हाम्रो उत्तम स्याङदन भाइ, यता हाम्रो रामलाल ब्रो चाहिँ पुरै आगोमा सेकिँदैछ। आज यसको छोइला खानुपर्छ केटाहरू। उतापट्टि छ हाम्रो
हेलो, हेलो, यता आउनु न, यता, यता।
कटिङ हान्दैछ, उतापट्टि अचार पिन्दैछ, उताबाट गोरे दाइ आइपुगिरहेछ गर्दनी। केटाहरूले यतापट्टि मासु पिस पार्नु लाग्छ।
हेलो।
यो चाहिँ हाम्रो जोगीताल ग्राउन्डबाट स्ट्रेट तल पश्चिमपट्टि हो कि कसो?
अँ, त्यतै हो, सिधा।
एड्रेस मिस्टेक त भएन नि भाइ?
छैन।
एकदम राइट हो नि है, राइट एड्रेस हो। यस्तो छ यार मौसम। यहाँ चाहिँ अब सेकुवा रेडी हुन्छ एकछिनमा। अनि अस्ति हाम्रो जात्रामा चाहिँ उत्तम भाइ थिएन। हाम्रो उत्तम भाइलाई एकदमै हामीले के गरेर राम्रो सर, एकदम मिस गरेको थियो होइन?
मिङ्स।
उत्तम भाइ यार त्यो बेला आफ्नै ड्युटीको व्यस्तताले गर्दाखेरि भेट्न भएन।
जात्रामा हाम्रो उत्तम
उत्तम भएको भए चाहिँ अलिक बबालै रमाइलो हुन्थ्यो होला, तैपनि हामीले रमाइलो त गरेकै हो।
उत्तम भाइलाई।
अब उत्तम भाइलाई आज अस्ति जात्रामा छुटेको भए चाहिँ टक्क यहाँ बसेर आज टक्क यसलाई ब्रोइलरलाई चाहिँ सेकुवा बनाएर मौसम तताउने सोचमा छौँ हामी।
आज चाहिँ
के भन्न चाहन्छौ त उत्तम भाइ?
अब के भन्नु र खै त, आज मौसम त त्यही त हो नि।
त्यही हो है। अस्ति जात्रामा आइपुग्यो भए त रमाइलो हुन्थ्यो होला।
मिस्टेक भयो नि त यार, कामतिर लाग्नु पर्यो।
गोरे दाइ, यो चाहिँ हाम्रो गोरे दाइलाई नि यसो एक दुई शब्द होइन राख्न लाउँ न। अस्ति जात्रामा गोरे दाइलाई हामीले धेरै इन्भाइट गरेको थियो होइन त, होइन चेपाङ सर? तर गोरे दाइ आएन यार, यहीँ घरभित्र सुतेर बसेछ यार।
अस्ति साँच्ची गोरे दाइले पनि मिन्स थियो नि अस्ति।
गोरे दाइलाई पनि धेरै मिस गरे हो नि हामीले यार।
गोरे दाइलाई कहाँ मिस हुन्छ?
अनि आज कहिलेकाहीँ यसो साथीभाइ टक्क भेट हुन्छ, यसो बसेर रमाइलो गर्नुपर्छ होइन, पिर व्यथा सब भुलेर यसो अलिकति रोमान्टिक मुडमा पनि हुनुपर्छ कहिले, होइन गोरे दाइ?
जोगीतालमा यति
गोरे दाइले एकचोटि यसो हाँसिदिनु त गोरे दाइ।
दाँत छैन कि?
हाम्रो गोरे दाइले चाहिँ अब एक वर्षभित्र पनि सुनको दाँत जोड्ने कुरा भएको छ। यता सुन्नु न गोरे दाइ, तपाईँ हाम्रो नयाँ युट्युब च्यानल पनि छ, तपाईँलाई त्यो कुरो थाहा छैन होइन?
छ, छ, छ।
तपाईँलाई मैले त्यो लिङ्क पठाएको थियो, तपाईँले हेर्नुभयो कि भएन?
हेरेँ।
सब्सक्राइब गरेँ कि गरेन?
खाएको दालमा हेरेको त्यो हो।
तपाईँ झ्यापको दालमा हेऱ्यो होला है, म अहिले सब्सक्राइब गरिदिएँ ल। तपाईँ भोलि फेरि हाम्रो यो युट्युबमा आउँछ कि, बिस्तारै बिस्तारै होइन गर्दै जाऊँ, भोलि पर्सि केही राम्रो भयो भने त होइन, गोरे दाइलाई पनि एउटा सुनको दाँत हालिदियो होला क्या, भाइले कमायो भने युट्युबबाट।
झूठ बोल रहा है, ये झूठ बोल रहा है।
के कसो? ठिक हो नि त गोरे दाइ? गोरे दाइको फेरि
गोरे दाइ सुनको दाँत हाल्यो भनेपछि बोल्दै बोल्दैन त।
यो गोरे दाइको, ओइ गोरे दाइ, यता फर्क्यौ न एकचोटि।
अब आफैले नसोचेको, आफैले नसोचेको कुरो गर्दाखेरि चाहिँ मलाई नै अचम्म लाग्यो, त्यही भएर।
एकचोटि कि गोरे दाइ? हो, यतापट्टि केटाहरूलाई पनि देखाउँ न यार। केटाहरूलाई काम लगाएर फेरि भिडियो खिचेन भने रिसाउला यार, केटाहरूलाई पनि देखाइदिउँ।
हेलो, हेलो सर।
ठिक छ नि भाइ?
एस, हामी यसो
फेरि यो भिडियोको चक्करमा फेरि हात चाहिँ छिन्ला भाइ, औँला छिन्ला, विचार गर है।
औँला होइन यार, मेरो दाइ, यहाँ त दामी पाराले मासु काटिरहेको छ हामी। अब
यस्तो छ यार, यत्रो मासु कसले खानु?
हो।
तर यो सेकुवा बनाएको चाहिँ सकिन्छ, पकाएको त त्यति खान सकिँदैन।
हो नि।
हाम्रो विनोद भाइ पनि यार एकदम, विनोद भाइले अचार रेडी भइसक्यो होइन?
भइसक्यो दाइ।
अचार पिसेर बसेको छ।
मासु अब ट्याक्क रेडी हुन्छ, त्यहाँदेखि मजाले।
ल ठिक छ। अनि यहाँ हाम्रो डिजे पनि छ। ल डिजे देखाइदियो त विनोद भैया त। ल यति भए त काफी हुन्छ डिजे। ल ल केटाहरूले टक्क यहाँ चाहिँ माथि चाहिँ मासु पनि कोइला माथि सेकाउन सुरु भइसक्यो।
ट्याक्क।
बत्ती उता बालौँ न गोरे यार, केटाहरूपट्टि बालौँ। ल यो पो हो त यार, यो पो हो त लाइन यार। यो चाहिँ अहिले चाहिँ सेकुवालाई टक्क सेकाउने सुरुमा छौँ हामी। अब यो कोइला टक्क राखेर यहाँ सेकिँदैछ। ल अहिले यस्तो छ। ल यहाँ चाहिँ मासु माथि सेकाउने काम पनि सुरु भइसक्यो। अहिले सुरुमा यस्तो छ। अहिले 10-15 मिनटपछि यसको फेरि बबाल कलर निस्किन्छ यसको। केटाहरू पुरै र्याल चुहिरहेछ यार। आमामामा। गोरे दाइको फेरि यहाँ फेरि एउटा दाँत छैन यार, सुनको दाँत हालेपछि मात्रै खुवाउनु पर्ने थियो, अर्को पनि झर्ला यार। मेरो पनि र्याल चुहिसक्यो यार यहाँ मासु देख्दाखेरि त। यो मासु यस्तै हो क्या हो, यो मासु भन्ने चिज यार। ल अहिले चाहिँ माल रेडी भइसक्यो, पुरै कलर निस्किसक्यो होइन त यो केटाहरू।
तातो हुँदैछ अब।
यो के हो, अलि डढ्यो क्या हो यार?
एकछिनमा केटाहरू बाघले जस्तो तान्छ।
केटाहरूको हड्डी हाँसिरहेछ, हड्डी पनि छोड्दैन मुलाहरूले अब यो।
ठिक छ।
यसमा फेरि
पानी चाहिँ सुक्यो अब यो अब एकछिन यतै सर्लक्क भइसक्यो, दामी भइसक्यो।
उत्तमको हड्डी हाँस्ने भयो एकछिनमा।
मेरो हाँसेको कसको हाँस अहिले?
यहाँ चाहिँ हाम्रो गोरे दाइले डिजे हानिसकेको छ। गोरे दाइको फेभरेट गीत। छेक्यो छेक्यो कुसुरा कुहिरोले। गोरे दाइको फेरि तालु टल्किरहेको छ यार। यसपालि सम्धि बन्दैछ हाम्रो गोरे दाइ। छोरी चाहिँ पहिलो गएको छ नि त, यसको यसपालि चाहिँ तेल निस्किन्छ टाउकोबाट। खानालाई भने चाहिँ केटाहरूले मेहनत त गर्छ यार। पाकिसकेको छ, केटोले टक्क यहाँ थालमा निकाल्दैछ झिरबाट। बवाल भएको छ ल।
यो हो नि त।
केटा मुखमा थुक झरिरहेछ मुलाको। भाइ, त्यो एक चोकडा झऱ्यो भने 500 जरिवाना हो है। मेहनत लोच छ यसमा।
ओइ, दुईटा चिजले भर्ने रहेछ नि।
ओइ, झर्लै झर्ला भाइ, सातो जाला सातो एक चोटा मासुमा। अर्को पनि यहाँ छ, टक्क यो पनि हाल्न बाँकी छ, उन्न बाँकी छ यसमा। त्यत्रो मेहनतपछि टक्क केटाहरूले रेडी गरिसकेका छ माल। अनि म चाहिँ ड्रिङ्क नलिने भएर मलाई चाहिँ यहाँ एक्सट्रिमको पुरै व्यवस्था गरिदिएछ केटाहरूले। केटाहरूको छै बियर छ उतापट्टि, के हाम्रो खुकुर रम देखाइदियो त भाइ।
खुकुर रम हो यो।
यस्तो छ। मलाई एक्सट्रिमको व्यवस्था गर्ने चाहिँ कसले रे? उत्तम भाइले होइन?
मैले हो।
उत्तम भाइलाई thank you. अनि हाम्रो केटाहरू चाहिँ
त्यहाँ हाम्रो गोरे
यस्तो भइरहेछ। अनि हाम्रो यतापट्टि चाहिँ अझै पाकिरहेछ।
हामी अब यसरी
अझै पाक्दैछ।
उता सेकिरहेछ, सेकुवा सुरु भइरहेछ अब।
हामी अब यहाँ राल बसिरहेछ हामी होइन।
यस्तो छ।
अब चेस गरौँ।
ल।
मेरो एक्सट्रिम भए पनि केटाहरूसँग चाहिँ मिल्नुपर्छ, साथीभाइसँग चेसमा चाहिँ।
ए मिल्नुपर्छ जे भए पनि यस्तो चाहिँ हुनुपर्छ है।
ल केटा यता फर्किदिउँ,
ल
बिस्तारै खाऊ केटा हो।
हाम्रो सितान अब ट्याक्क
यसरी चाहिँ यसलाई देखाउँदा र यसलाई सर्लक्क टिपेर चाहिँ होइन, यसरी अचारमा चोबेर चाहिँ
बास
ल्याम ल्याम भन्नुपर्छ।
यो हो नि त तरिका, यो हो तरिका, यो हो नि त तरिका।
ए अन्त एउटा म पनि ल्याम ल्याम पार्छु।
म पनि एउटा ल्याममा पार्छ है,
म चाहिँ के गर्नु त यार, केटाहरू खाएको मात्रै,
सर्लक्क ल्याममा पार्छ है हाम्रो।
केटाहरू खाएको मात्रै हेरेर मेरो पनि चित्त बुझ्दैन।
यसरी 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 ल्याम
खानुपर्छ है।
लिन्न त होइन। ल केटा है, राम्रोसँग खाउँ, रमाइलो गरौँ।
अचार चाहिँ दामी भयो यार।
बढी पिरो भएर
ठिक छ। मासु पोल्ने उत्तम भाइ, अनि हाम्रो अचार पिस्ने विनोद भाइ, मासु पिस गर्ने हाम्रो अजय भाइ, अनि हामीलाई यो ठाउँमा बस्नलाई टक्क होइन चुलो सुलोको व्यवस्था गर्ने हाम्रो गोरे दाई, अनि हाम्रो यो पानी सानी दिने, पानी सानी ल्याउने होइन, गुन्द्री सुन्द्री ओछ्याउने व्यवस्थामा चाहिँ हाम्रो रामलाल सरको हात छ।
मैले ओइ चिरो जिरा ओइ मजाले ओएर जिराइदियो। हाम्रो रामलाल
मेरो चाहिँ खासै ठुलो हात छैन, म चाहिँ यसो भिडियो सिडियो बनाउने, तर केटाहरूलाई यस्तो यस्तो गर्ने है भनेर सिकाउने जस्तै हल्का निर्देशन दिने चाहिँ म हो। तर मैले चाहिँ फेरि डिजेको व्यवस्था गरेको छ केटाहरूलाई, एलपी हाम्रो फेरि। हाम्रो आफ्नै लोकगीतलाई माया गर्ने केटाहरू छ, आफ्नै लोक भाकालाई माया गर्नुपर्छ, आफ्नै ठाउँमा छ होइन गोर्खे। तर साथीभाइसँग पनि भेटघाट गर्नुपर्छ, यतिको सम्बन्ध पनि हुनुपर्छ हाम्रो है।
यस सही हो।
तर यो अहिले भन्दाखेरि यो खानामा यसो देख्दाखेरि पनि खानाको लागि मात्रै सम्बन्ध जस्तो देख्ला तपाईँहरूलाई होइन, तर हाम्रो सम्बन्ध चाहिँ धेरै भित्रदेखि प्रगाढ भएको सम्बन्ध छ हाम्रो साथीभाइमा चाहिँ। अब धेरै कुरो के गर्नु होइन, जस हामी जतिको साथीभाइमा घुलमिल हुन सिक्नुहोस् तपाईँहरू पनि भन्न चाहन्छु म चाहिँ है।
ल ल धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ।
ल ताली।
ताली पनि दियो नि मेरो
ल
ताली दियो नि यार,
हाम्रो खोया दाइ चाहिँ त्यहाँनिर मोबाइल हेर्दैछ।
यतिको मन लाग्दै ए एकचोटि भोट जसलाई दिए नि हुन्छ भने त्यो सोचाइले भने त्यो 5 वर्ष दुःख पायो हामीले है।
पायो। अब जसले यो दिन्छ त्यसले हो भोट भयो।
जसले यो दिन्छ यसमा भोट भन्छ यार, यस्तो जमानामा नबस्नु हेर्नु।
जसले यो दिन्छ त्यसमा भोट रे अब। ल त्यसलाई भोट दिने होइन त।
तपाईँ एक टुक्रा मासु दिनुपर्ने
त्यस भए म उठ्छु यार, 2 किलो जति मासु बुङ्गुरो मासु ल्याएर किनेर दिन्छु यार।
तपाईँ फर्कियो। भिज्यो सिरानी
भर्खरै आइपुग्यो यहाँ दाइ हाम्रो मुसीको चुरोट बिग्लो मासु पोल्या सेकुवा बनाएर
देउराली सुन्ने लाग्छ माया तिमी नहुँदा, देउराली सुन्ने लाग्छ माया तिमी नहुँदा, मुटु मेरो त्यसै जल्छ स्पर्शले नछुँदा, चाँडै फर्किया।
सेकुवा बनाएर भनेर।
भिज्यो सिरानी,